दर्शकवृन्द नमस्कार, अभिवादन। कानुन सम्बन्धित विशेष कार्यक्रम लिएर हामी हजुरहरू माझमा उपस्थित छौँ र आज महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्नेछौँ। भनिन्छ, यत्र नार्यस्तु पूज्यते रमन्ते तत्र देवता, अर्थात् जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताको वास हुन्छ। नारी आमा हुन्, नारी शक्ति हुन् र नारीलाई इज्जत, माया र श्रद्धा गर्नु तपाईँ हाम्रो परम कर्तव्य हो। तर तिनै नारीहरूमाथि आज विविध प्रकारको अवहेलना सँगसँगै यौन उत्पीडन हुने गरेको छ। यो दुःख लाग्दो विषय हो र यसैलाई हटाउनका लागि र उनीहरूलाई न्याय प्रदान गर्नका लागि भारतको संविधान अन्तर्गत उनीहरूलाई सुरक्षाका प्रावधान राखिएको छ। आज हामी 2013मा बनिएको एउटा ऐनमाथि चर्चा गर्नेछौँ, जुन ऐन अन्तर्गत Sexual Harassment of Women at Workplace Prevention, Prohibition and Redressal Act 2013, अर्थात् कार्यस्थलमा महिलामाथि यौन उत्पीडन र यसको रोकथाम, निषेध र उजुरी समाधान ऐन 2013माथि चर्चा गर्नेछौँ। दर्शकवृन्द, आउनुहोस्, यो महत्त्वपूर्ण विषयमा हामी सुरु गरौँ विशेष प्रस्तुति। र आज हामी माझमा हुनुहुन्छ सिक्किम राज्य कानुनी सेवा प्राधिकरणका आदरणीय प्यानल एडभोकेट श्री पासाङ छिरिङ भोटिया। स्वागत, अभिवादन।
नमस्कार।
हजुर, नमस्कार। हामी महत्त्वपूर्ण विषयमा छौँ सर। हजुर। आज नारीहरूको सम्मान प्रतिष्ठा हुनुपर्छ, किनकि आजको युग नै हामी नारी सशक्तिकरणको युग भन्छौँ, तर उनीहरूमाथि नै यौन उत्पीडनको कथा र व्यथाहरू हामीले सुन्न र देख्न पाइरहेका छौँ, हो कि? र यसै विषयमाथिको जुन चर्चा छ, यसमा यौन उत्पीडन अर्थात् विशेष महिलाहरूमा हुने यौन उत्पीडन भन्नाले के बुझिन्छ, केही उदाहरणसहित यसको एक व्याख्या प्रस्तुत गरिदिनुहोस् न सर।
नमस्कार। यो आज जुन चाहिँ हामीले टपिक लिएर है, यो विषय लिएर हामी यहाँ आज उपस्थित भएका छौँ, स्पेसली यो चाहिँ हाम्रो चेलीबेटी है, सिक्किमका चेलीबेटीले बुझ्ने के इम्पोर्टेन्ट कुरा हो र यो टपिक पनि भेरी इम्पोर्टेन्ट, एकदमै जरुरी छ, महत्त्वपूर्ण छ, जरुरी छ।
ज्यू।
यो हाम्रो सिक्किममा भइरहेको छ है, कसैलाई थाहा भएको छैन। यो सेक्सुअल हेरेसमेन्ट भनेको के हो, यसको डेफिनेसन, मिनिङ के हो है, बुझ्नुपर्ने छ पहिला। र यो बुझेपछि हाम्रो सिक्किमको नारीहरूले आफै बुझ्नेछ कि सेक्सुअल हेरेसमेन्ट भनेको के हो र यसमा चाहिँ यो यस्तो आइपरेकोमा चाहिँ के गर्न सकिन्छ भनेर है। र पहिला त हामी कुरा गरौँ यो एक्ट है, सेक्सुअल हेरेसमेन्ट एक्टलाई चाहिँ हामीले के भन्छ भने चाहिँ हामीले छोटकरीमा चाहिँ पस एक्ट भनिन्छ।
पस।
पस एक्ट है, सर्टकरीमा। 2013मा आएको। र यो पस एक्टको मेन उद्देश्य चाहिँ के हो भने चाहिँ स्पेसली हाम्रो गाउँ बस्तीबाट सहर जाने, सहर गएर कमाउँछु भनेर जो चेलीबेटीहरू बाहिर निस्किएको हुन्छ, उनीहरूलाई एउटा सेक्युरिटी, एउटा सेक्योर है, एउटा इन्भाइरोमेन्ट, वर्किङ इन्भाइरोमेन्ट चाहिँ एकदमै सुरक्षित होस् भनेर, उनीहरू एकदमै खुल्ला मनले चाहिँ काम गर्न सकोस् है, उनीहरूको 100% दिन सकोस् एउटा काममा भनेर चाहिँ यो एक्ट निस्किएको हो है।
ज्यू। ज्यू।
र यो एक्टको सेक्सुअल हेरेसमेन्ट भनेको है, सेक्सुअल हेरेसमेन्ट भनेको कानुन यो जुन चाहिँ पस एक्ट चाहिँ पहिला कसरी आयो, यो एक्ट त 2013मा आयो, तर यो आउनुको उद्देश्य पनि छ।
अच्छा। बनिनुको उद्देश्य।
उद्देश्य है, र कारण चाहिँ के हो भने चाहिँ 1992मा है एउटा केस भएको थियो है।
ज्यू।
त्यो केसमा चाहिँ के भएको थियो भने चाहिँ एउटा सोसियल वर्कर थियो लेडी, जसले चाहिँ चाइल्ड म्यारेजलाई चाहिँ रोक्नु लागि चाहिँ राजस्थान भन्ने जग्गामा चाइल्ड म्यारेजलाई चाहिँ रोक्नु लागि चाहिँ ऊ त्यहाँ गएर चाइल्ड म्यारेज रोक्यो।
बाल विवाह।
बाल विवाहलाई रोक्दाखेरि चाहिँ त्यहाँको मान्छेले के गर्यो भने चाहिँ त्यो टाइममा तपाईँलाई याद भएको कुरा हो कि उच्च दर्जा र तल्लो दर्जाको है छुट्याएको हुन्छ, जात वाइज कास्ट सिस्टम जस्तै गरेको हुन्छ। र त्यहाँ चाहिँ के गर्दाखेरि त्यो नानीलाई बाल विवाह रोक्नु जाँदाखेरि चाहिँ त्यो जुन चाहिँ केटी छ है, लेडी जसले रोक्यो, त्यो लेडीको चाहिँ ओपन मार्केटमा चाहिँ है रेप गरेको थियो।
ओ, अच्छा।
सो त्यो केस है चल्दै गयो, चल्दै गयो, चल्दै गयो, त्यहाँदेखि तर न्याय पाएन। न्याय नपाउँदाखेरि एउटा एनजिओ आयो है, जुन चाहिँ एनजिओ आयो, त्यो एनजिओले चाहिँ केस गर्यो त्यो केटीको बदलीमा।
अच्छा।
है, त्यो केटीलाई लिएर, साथमा लिएर, अब यो केटीले चाहिँ न्याय पाएन है, सो यसलाई चाहिँ न्याय दिनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो सुप्रिम कोर्ट, अनरेबल सुप्रिम कोर्टमा पुग्यो त्यो लिएर। त्यहाँ पुग्दाखेरि चाहिँ अनरेबल सुप्रिम कोर्टले चाहिँ के हेऱ्यो, अब त्यो सबै सिनेरियो बुझ्यो है, बुझ्दाखेरि चाहिँ यसो देख्यो कि यसमा चाहिँ धेरै कमी रहेछ, केटीहरूको सुरक्षाको लागि एउटा काम है, त्यो जग्गामा राम्रो जग्गामा बसेर राम्रो इन्भाइरोमेन्टमा काम गर्नु र उनीहरूको सेफ्टीको लागि चाहिँ धेरै कुरा गर्नुपर्ने रहेछ भनेर चाहिँ उनीहरूले त्यो टाइममा अनरेबल सुप्रिम कोर्टले चाहिँ धेरैवटा गाइडलाइन्सहरू निकाल्यो है।
अच्छा
त्यो गाइडलाइन्सलाई 1997मा चाहिँ त्यो गाइडलाइन्स निकाल्यो।
अच्छा।
हेर्नुहोस् है त, 1997मा त्यो गाइडलाइन्स आयो र अहिले हामी पढ्दैछौँ 2026मा छ। हेर्नुहोस्, त्यो एक्ट आयो 2013मा, तर हामी आज पढ्दैछौँ 2026मा भने हामी कति कति पछौटे भइरहेछौँ है।
26मा। हो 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 हो।
र अहिले हामी डिस्कस गर्दैछौँ प्यानलमा बसेर, तर सोच्नुहोस् गाउँठाउँमा अझै पनि यसको त चर्चै भएको छैन, यो कुराको विश्लेषणै भएको छैन नि,
यो गम्भीर विषयमा मानिसहरू सजग सूचित अझै पनि छैन।
छैन, एकदमै छैन। र यो अब हामी अब है फर्केर फेरि आउँ र सेक्सुअल हेरेसमेन्टको डेफिनेसन, अब sexual harassment at work place specially हामी आज त्यही कुरा गर्दैछौँ वर्क प्लेसको है, हजुर कार्यस्थल।
एउटा कार्यस्थल, यसलाई जानकारी जनाऊ।
हजुर, सेक्सुअल हेरेसमेन्ट भनेको त पहिला तपाईँको दुई किसिमको हुन्छ भनौँ। एउटा तपाईँको बोलीबाट पनि हुन्छ है। एउटा केटी कसै बाहिर अब काम गर्न गइरहेछ है, अफिसमा गइरहेछ र अब एउटा रातो लिपस्टिक हेर्नु न, इक्जाम्पल दिउँ न, एउटा रातो लिपस्टिक लगाएर अफिस गयो र कसैले साइडबाट कमेन्ट गर्यो तिमी त आज हट देख्दैछौ त भनेर, त्यो त कसैलाई राम्रो लाग्ला तर कसैलाई त इम्प्याक्ट होला नि त्यसको, त्यसलाई केही न केही मनमा लाग्ला उसको त।
अच्छा,
सो कतिजना अब त्यो अफेन्सिभ हुन्छ नि, जब अफेन्सिभ भएपछि के हुन्छ भने तपाईँको उसलाई मनमा लाग्यो, मनमा लागेपछि उसलाई टेन्सन हुन्छ, कतिजना त्यस्तो नेचरको पनि हुन्छ केटीहरू।
त्यो भनिन्छ एउटा गिद्धे नजर भएको मान्छेको सोच अन्तर्गत ऊ बोलेको हुन्छ नि।
हजुर एकदम एकदम तपाईँले एकदम राइट कुरा गर्नुभयो। र यसमा चाहिँ त्यही छ, यो एन्टायर एक्टको चाहिँ एउटा चिज एकदमै राम्रो छ, के छ भने चाहिँ नि तपाईँको मान्छेको यो एक्टमा चाहिँ के छ भने इम्प्याक्ट चाहिँ इम्पोर्टेन्ट छ क्या, एकदमै इम्प्याक्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। इन्टेन्सन मतलब छैन, तपाईँले राम्रो मनले भनेको होस् मतलब छैन, तर लाग्नेलाई कसरी लाग्दैछ, प्रभाव परेको छ, उसलाई राम्रो प्रभाव पऱ्यो कि नराम्रो प्रभाव पऱ्यो, उसलाई राम्रो लाग्यो ठिकै छ, त्यसमा के छैन, तर नराम्रो लाग्यो एकखेप सम्झायो फेरि भन्यो भनेपछि सेक्सुअल हेरेसमेन्ट भयो।
उसलाई कस्तो प्रभाव परेको छ। अच्छा अच्छा।
सो यो पनि यो खालको नेचरलाई चाहिँ यो जुन चाहिँ यो हाम्रो एक्ट छ अहिले 2013 को एक्ट, पस एक्ट भन्यो, यसमा चाहिँ कभर अप हुन्छ यो चिज चाहिँ।
अच्छा।
अब अरू चाहिँ तपाईँले अब कसै हात लगाएर जिस्किने हुन्छ है, कसै फिजिकली हुन्छ, त्यसको लागि पिनल प्रोभिजन पनि छ, जस्तै आइपिसी भन्छ, पहिला आइपिसी भन्थ्यो है, तर अहिले चाहिँ बिएनएस भनेर भएको छ 2023देखि चाहिँ।
अच्छा।
सो त्यसमा एफआइआर गरेर है सेक्सुअल हेरेसमेन्टको अर्कै केस पनि हुन्छ। तर यहाँ चाहिँ स्पेसली हामी के डिल गर्दैछ भने चाहिँ कुनै पनि लेडी चाहिँ है अफिस जाँदाखेरि चाहिँ अफिसको बारेमा, अफिस जाँदाखेरि चाहिँ सेफ र सेक्योर इन्भाइरोमेन्टमा होस् भन्ने। र अब हामी हेर्नुहोस्, अब हामी केटालाई त के नै के त्यस्तो मतलबै छैन है, तर केटीहरू के हुन्छ कतिजना घरबाट काममा जा भनेर नजा भनेको हुन्छ, तर भए पनि जबरजस्ती भएर है जबरजस्ती गरेर काम गरिरहेको हुन्छ, ऊ आफ्नो संसारलाई बनाउनु राम्रो बनाउनुमा लागिरहेको हुन्छ।
भाग्य र भविष्य बनाउनका लागि हो नि त।
हजुर, तर अचानकै कसै आएर है कतिजना कमेन्ट है, जस्तो अब तपाईँलाई वाट्सएपमा मेसेज गरेको गरेको गर्छ, वाट्सएपमा मेसेज गरे भए पनि तपाईँको कलिगले, तपाईँको आफ्नो साथी भाइबन्धु साथी जुन चाहिँ अफिसमा हुन्छ, केटा साथीले केटी साथीले है तपाईँलाई मेसेज गरेर गरेर अब तपाईँलाई एउटा हुन्छ नि, तपाईँलाई एउटा दोधारमा पार्ने, मनमा छुने है, जसमा तपाईँ अफेन्सिभ हुन्छ लिनुहुन्छ, त्यो कुरा हुने बित्तिकै सेक्सुअल हेरेसमेन्टमा आइहाल्छ।
अच्छा,
अन्त यो एक्टमा चाहिँ अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने चाहिँ सेक्सुअल हेरेसमेन्ट चाहिँ तपाईँको भिक्टिम चाहिँ केटी हुन्छ, तर अफेन्स गर्ने चाहिँ मान्छे चाहिँ अफेन्डर चाहिँ केटी पनि हुनसक्छ, केटा पनि हुनसक्छ।
केटा पनि हुनसक्छ।
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने चाहिँ तपाईँहरूले अफिसमा है, अफिसमा काम गर्दैछ, काम गर्दै गर्दा जुन चाहिँ अफवाहहरू फैलाउने काम गर्छ नि, त्यो पनि यो एक्टले कभर गरेर सेक्सुअल हेरेसमेन्टमा आउँछ। किनभने मेन्टली ऊ फिजिकली, जस्तै अब एउटा केटी है एउटा केटासँग गफ मात्रै गर्दैछ है, र सबैपट्टि हल्ला गर्यो, सबैलाई हल्ला गर्यो, गाउँ छिमेकीमा हल्ला फिन्ज्यो है, ऊ त्यहाँदेखि काममा आउनु सक्दैन। काममा आउनु नसक्दाखेरि के हुन्छ भने उसलाई उसको जुन चाहिँ 100% काममा दिने क्षमता हुन्छ त्यो घटेर जान्छ।
जान्छ।
त्यो घटेर गएपछि उसले मेन्टली उसले काम छोड्नुपर्छ कि काम छोड्नु पर्यो होइन, कि घरको मान्छेले काममा नजा भन्छ।
दुईवटा कुरा त हुनसक्छ नि। त्यो हुँदाखेरि के हुन्छ, तपाईँको मेन्टली एउटा मेन चाहिँ के हो, तपाईँ इम्प्याक्ट हो। तपाईँलाई इम्प्याक्ट परे बित्तिकै तपाईँको सेक्सुअल हेरेसमेन्टमा आइहाल्छ है। र अर्को चाहिँ तपाईँको जति नै तपाईँलाई अब मनमा लाग्ने बित्तिकै तपाईँले मैले यो चिज मलाई सेक्सुअल हेरेसमेन्ट भयो, म कम्प्लेन गर्छु, तर कम्प्लेन गर्ने बित्तिकै तपाईँलाई चाहिँ बाधा चाहिँ हुँदैन कि तपाईँले एफआइआर गर्नु सक्दैन भनेर। तपाईँले साइड बाई साइड एफआइआर पनि गर्नु सक्नुहुन्छ है, कम्प्लेन पनि गर्नु सक्नुहुन्छ, एफआइआर पनि गर्नु सक्नुहुन्छ। तर अर्को यो जस्तै कुनै पनि लेडी अफिसमा सेक्सुअल हेरेसमेन्टको शिकार भएको छ भने चाहिँ सबैको अहिले अनरेबल सुप्रिम कोर्टको गाइडलाइन्समा है अहिले अर्डर छ, अर्डर पनि छ कि सबै डिपार्टमेन्टमा, not only the department, खासमा चाहिँ अब अहिले अफिसको कुरा गर्दाखेरि है, गभर्मेन्ट अफिसेसको कुरा गर्दाखेरि सबै गभर्मेन्ट अफिसेसमा चाहिँ आइसिसी, इन्टरनल कम्प्लेन कमिटी भनेर चाहिँ गठन भइसकेको छ।
प्रत्येक कार्यालयमा।
कार्यालयमा।
कार्यालय भन्नाले सरकारी कार्यालय, निजी कार्यालय, कुनै पनि कम्पनीज या हरेक ठाउँमा हुनु पर्यो।
एकदम, एकदम, सबै तपाईँको भन्नै पर्यो भने तपाईँको एउटा फास्टफुड चलाउँदैछ है, फास्टफुडमा एम्प्लोइ छ। एम्प्लोइ यस्तो हुन्छ नि, कमिटी दुई किसिमको हुन्छ। एउटा आइसिसी हुन्छ, इन्टरनल कम्प्लेन कमिटी भनेर, एउटा चाहिँ एलसिसी भनेर हुन्छ, त्यो चाहिँ लोकल कम्प्लेन कमिटी भनेर हुन्छ। दुई किसिमको हुन्छ। सो आइसिसी चाहिँ कहाँ बनिन्छ भने चाहिँ 10देखि ज्यादा जहाँ इम्प्लोइ छ, जहाँ काम गर्ने, 10देखि ज्यादा काम गर्ने छ, त्यहाँ चाहिँ आइसिसी भनेर चाहिँ बनिन्छ। एलसिसी चाहिँ तपाईँको 10भन्दा मुनि जहाँ कार्यालय गर्ने मान्छे छ नम्बरमा है, उनीहरूमा चाहिँ आइसिसी बनिन्छ।
पुरुष महिला दुवै भएर 10 जनादेखि माथि कर्मचारी छ भने त्यहाँ चाहिँ कम्प्लेन कमिटी बनाउन सकियो।
चाहिँ हजुर, सकियो। तर अब लोकलमा चाहिँ एलसिसीमा चाहिँ धेरै अलिक साह्रै पर्छ, किनभने अब कमिटीमा फेरि को बस्ने मेम्बर के भनेर है। त्यसको लागि चाहिँ के छ भने हाम्रो डिसी साहब है, आफ्नो आफ्नो जिल्लाको डिसी साहब छ। पहिला त हाम्रो चाइल्ड सोसियल वेलफेयरमा दिँदै थियो है। अगर कसै फास्टफुडमा काम गर्ने है, निजी कार्यालय जस्तो जहाँ चाहिँ 10भन्दा कम्ती मात्रामा मान्छेहरू काम गर्दैछ र त्यहाँ सेक्सुअल हेरेसमेन्ट कसैले फेस गर्नुहुँदैछ भने चाहिँ तपाईँले हाम्रो एसएलएसए सिक्किम है, सिक्किमको हाम्रो यहाँ लिगल सर्भिस अथोरिटीमा चाहिँ जो चाहिँ डेभलपमेन्ट एरियामा छ, त्यहाँ आएर तपाईँहरूले पनि तपाईँको उजुरी दिनु सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँलाई कसैले रोकटोक गर्दैन र त्यहाँदेखि उता के प्रोसेस छ है, उहाँको स्टाफहरूले उहाँलाई बुझाइदिनेछ।
अच्छा, त सर, एउटा तपाईँले भन्नुभयो, एउटा कार्यालयमा, चाहे त्यो सरकारी कार्यालय होस् या निजी होस्, होइन, या कुनै पनि कम्पनीज होस्, तपाईँले भनेको या कुनै पनि फास्टफुड होस्, होइन, जहाँ पनि 10देखि माथि कर्मचारी छन् भने त्यहाँ एउटा कमिटी गठन गर्न सकिन्छ। र जुन कार्यालयमा हो भनेदेखि इन्टरनल कम्प्लेन कमिटी भन्नुभयो, अरू साधारण तौरमा सञ्चालन भएका कुनै पनि संस्थागत स्थानहरू छन् भने, ती कार्यस्थल छन् भने त्यसलाई लोकल कम्प्लेन कमिटी भनिन्छ भन्नुभयो हजुरले। त जुन कार्यालयको कुरा गरौँ अहिले, कार्यालयमा जुन इन्टरनल कम्प्लेन कमिटी गठन गरिन्छ भने त्यसको नेतृत्व कसले गर्नुपर्ने हुन्छ त?
यसमा चाहिँ तपाईँको सिनियर मोस्ट एउटा चाहिँ जम्मा तपाईँको पाँचवटा जस्तो हुन्छ है, पाँचवटा हुन्छ मेम्बर, जहाँ चाहिँ हेड चाहिँ तपाईँको चेयरम्यान चाहिँ भनौँ न, चेयरपर्सन चाहिँ लेडिज नै हुनुपर्छ। लेडिज नै हुनुपर्छ, तर head of the department ladies है। त्यहाँदेखि अरू त तपाईँको सोसियल अब लिगल ब्याकग्राउन्डबाट अलिक लिगल जान्ने है हुनु पर्यो। त्यहाँदेखि एउटा एनजिओहरूबाट हुनु पर्यो है। तर 50%भन्दा ज्यादा चाहिँ त्यो उसमा चाहिँ केटी चाहिँ हुनु पर्यो।
केटी चाहिँ हुनु पर्यो।
केटी चाहिँ हुनु पर्यो त्यसमा चाहिँ।
कर्मचारी।
कर्मचारी चाहिँ जुन चाहिँ कमिटीमा चाहिँ 50%भन्दा चाहिँ ज्यादा चाहिँ केटी नै हुनु
केटी हुनु पर्यो र त्यसको अध्यक्ष चाहिँ त्यो कार्यालयको प्रमुख लेडी जो हुनुहुन्छ, अधिकारी उहाँ हुनु पर्यो।
हेड चाहिँ हजुर। हजुर।
अच्छा। र सर, जब एउटा महिलामाथि कुनै प्रकारको यौन उत्पीडन हुन्छ, हो, तपाईँले भने जस्तो जब उसलाई एउटा इम्प्याक्ट, त्यसको प्रभाव पर्छ र म अब कम्प्लेन गर्छु भन्ने भयो भने उहाँले कसरी त्यो कमिटीमा उजुरी गर्न सक्छन् त?
उहाँले अगर उहाँलाई लाग्यो है, उहाँलाई सेक्सुअल हेरेसमेन्ट हुँदैछ र फेस गर्दैछ भने उहाँले कम्प्लेन कमिटी, अहिले हामीले जति पनि अवेरनेस प्रोग्रामहरू गरिरहेछौँ, त्यो हरेक डिपार्टमेन्टमा हामीले अवेरनेस प्रोग्राम गरिरहेछौँ र हरेक डिपार्टमेन्टलाई भनिरहेछौँ कि आइसिसीको मेम्बर है, इन्टरनल कम्प्लेन कमिटीको चाहिँ जति पनि मेम्बर हुन्छ, उहाँहरूको सबै नाम र नम्बर चाहिँ नोटिस बोर्डमा टालिदिनु भनेर। किनभने कतिजनालाई थाहै छैन नि कम्प्लेन कमिटी छ कि छैन, को छ, कसो छ भनेर। सो त्यसको लागि हामीले चाहिँ नोटिस बोर्डमा टालिदिनु पर्यो, जसमा चाहिँ सबैजनाले चाहिँ देख्नु सकोस्, सजिलो होस् कन्ट्याक्ट गर्नु। हो। सो तपाईँले एउटा तपाईँले नर्मली अब यसमा चाहिँ तपाईँलाई भन्नै पऱ्यो, फर्मेट चाहिँ हुँदैन है। कम्प्लेन चाहिँ तपाईँले अब एउटा एप्लिकेसन जस्तै गरेर है, जस्तै तपाईँले नोटिस बोर्डमा देख्नुभयो नाम को को छ कमिटीमा, सो तपाईँले कम्प्लेन कमिटीमा चाहिँ हेड जो छ उसलाई चाहिँ, हजुर, उहाँलाई चाहिँ तपाईँले एप्लिकेसन गर्यो कि फल्ना फल्नाले है, अब को को छन्, अब नाम भन्नु त भएन, अब फल्ना को को छ, हजुर, व्यवस्था पेस गर्नु पऱ्यो र को कोले गर्दैछ है, नामसहितको डिटेल सबै दिनु पऱ्यो।
जो चेयरम्यान जो हुनुहुन्छ, उजुरी विवरण पेस गर्नु पर्यो। अच्छा।
डिटेल सब दिएर चाहिँ एप्लिकेसन गरेर चाहिँ तपाईँले उहाँलाई दिनु पऱ्यो। र अब सँगसँगै चाहिँ तपाईँले डकुमेन्ट्सहरू पनि प्रुफ है, एभिडेन्स दिनु पऱ्यो।
एभिडेन्स।
किनभने कसैलाई कम्प्लेन गर्दाखेरि पनि त्यसै कतिजना त पैसाको लागि मात्रै, कसैको क्यारेक्टरलाई है बिगार्नको लागि, चरित्रलाई, हजुर, कसै फसाउनु लागि अब अहिलेको समयमा हुनसक्छ है, फल्स कम्प्लेन भनौँ न है, त्यो पनि हुनसक्छ।
लागि, कसैलाई फसाउनको लागि। ज्यू,
त्यसले गर्दाखेरि एभिडेन्सहरू पनि अब बटुलेर दिनु पर्यो है। एभिडेन्स पनि बटुल्ने तपाईँको तरिका हुन्छ। अब जस्तै अब जे पायो त्यही बटुले पनि त भएन है।
भएन।
अब जस्तै तपाईँको अब जस्तै फोनमा भनौँ न, फोनमा छ भने तपाईँले स्क्रिनसट पनि गर्नु पर्यो है, स्क्रिनसट गरेर प्रिन्ट आउट गरेर दिनु पर्यो कि फल्नाको नम्बरबाट आएको थियो यो मेसेज, यो मेसेजले गर्दाखेरि मलाई यस्तो इम्प्याक्ट पर्यो होइन, यो इम्प्याक्टले गर्दाखेरि मलाई चाहिँ यस्तो हुँदैछ र मलाई चाहिँ अब यहाँ काम गर्नु साह्रो परिरहेको छ।
गर्नु पर्यो। हुँदैछ। या फोन गरेर उसले केही नराम्रो अप्रिय शब्द, अश्लील शब्द बोल्छ भने भोइस रेकर्ड गर्नु पर्यो।
हजुर हजुर, भोइस रेकर्ड नभए टेलिफोनिक कल, तपाईँले टेलिफोनिक कलहरू देखाउँदा कल लिस्ट देखाउनु भयो, हजुर कल लिस्ट देखाउनु भयो, किन उहाँ त्यहीँबाट चाल पाइहाल्छ कि कति कहाँबाट फोन आएको कि गएको त्यहाँबाट पनि देखिन्छ हो।
अच्छा, कल लिस्ट देखाउँदा पनि भयो, गएको कि। अच्छा अच्छा
अन्त तपाईँको मेन चाहिँ के हो भने डकुमेन्ट्स इम्पोर्टेन्ट हो है। डकुमेन्ट्स चाहिँ जति सक्दो तपाईँले एकदम क्लियर राख्नुपर्छ है। अब डरले डिलिट गर्नु भएन, लुकाउनु अब के यो कसैले देख्छ भनेर, मेरो घरको मान्छेले देख्छ भनेर डिलिट गरिहाल्नु चाहिँ भएन। तपाईँले चाहिँ जति सक्दो डकुमेन्ट्स प्रुफहरू चाहिँ राख्नु पर्यो। र कम्प्लेन गर्ने पनि तपाईँको 3 महिना टाइम हुन्छ है। तपाईँको 3 महिनादेखि तपाईँलाई उता चाहिँ तपाईँले एउटा लिमिटेसन भनौँ न, एउटा कम्प्लेन गर्ने पनि तपाईँले अब के भन्छ, म यसलाई जब टाइम आउँछ तब चाहिँ यसलाई म कहाँ के भन्छ मजा चखाउनु लागि चाहिँ त्यतिखेर गर्छु, अहिले गर्दिनँ भनेर चाहिँ भएन।
अच्छा अच्छा अच्छा
तपाईँले त्यो एउटा सर्टेन टाइम हुन्छ, त्यो टाइम लिमिटभित्र तपाईँले केस गर्नु पर्यो। र तपाईँले कम्प्लेन जब गर्नुहुन्छ र डकुमेन्ट्स बुझाउनुहुन्छ, यहाँ चाहिँ तपाईँको जो कमिटी छ, कमिटी चाहिँ तपाईँको सिभिल कोर्ट जस्तै फङ्सन गर्नुपर्छ।
अच्छा
सिभिल कोर्ट त्यहाँदेखि त्यो मेम्बरहरूले, कमिटीको मेम्बरहरूले त्यो सबै राखेर त्यहाँदेखि अर्को पार्टीलाई जसको अगेन्स्टमा कम्प्लेन आएको छ उसलाई, हजुर दोषी छ, उसलाई नोटिस पठाउँछ है।
अच्छा, जो दोषी छ। अच्छा
नोटिस काटेर तिम्रो खिलाफमा यस्तो यस्तो कम्प्लेन आएको छ र तिमी आएर चाहिँ यसको चाहिँ रिप्लाई दिनु पर्यो, एक्सप्लेनेसन दिनु पर्यो भनेर आउँछ। र ऊ आउँछ, उसलाई पनि प्रपर, उसलाई पनि के भन्छ तपाईँको नेचुरल जस्टिस हो नि। नेचुरल जस्टिस भनेपछि तपाईँको दुईपट्टिको पक्षकै सुन्नु पर्यो, किन कति ढाँटेको हुन्छ है।
अच्छा अच्छा, निष्पक्ष न्याय गरिदिनु पर्यो।
हजुर, निष्पक्ष न्यायको लागि चाहिँ दुईपट्टिकै पक्ष, दुईपट्टि पक्षको चाहिँ कुराहरू सुन्नु पर्यो।
अच्छा
त्यहाँदेखि कुरा सुनेर चाहिँ त्यहाँदेखि मात्रै डिसिजनको कुरा आउँछ है। र यो एक्टको चाहिँ अर्को पनि अझै एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने चाहिँ तपाईँको यो एक्ट चाहिँ कस्तो खालको एक्ट हो भने नि, दोषीको पछि कुद्नुभन्दा अगाडि चाहिँ नि भिक्टिमलाई चाहिँ न्याय दिने है।
अच्छा
कसरी भन्दाखेरि तपाईँलाई अगर कसैको कम्प्लेन कमिटीमा यो कुनै पनि भिक्टिमले कम्प्लेन गर्यो है, आइसिसीमा कम्प्लेन गर्यो कि मलाई यस्तो यस्तो भएको छ भने तपाईँ दोषीको पछि कुदि नहाल्नुहोस्। तपाईँले सिम्पल के गर्नुपर्छ भने तपाईँले इमिडिएट रिलिफ भिक्टिमलाई अर्को त्यो अफिस जुन चाहिँ इन्भाइरोमेन्ट छ नि, वर्किङ इन्भाइरोमेन्ट जुन चाहिँ त्यो एउटा जस्तै एउटै कोठामा काम गर्दै होला, त्यो भिक्टिमलाई तपाईँले अर्को तलामा सारिदिनु सक्नुहुन्छ, नभए कि नभए अर्को सेक्सनपट्टि सारिदिनु सक्नुहुन्छ।
अच्छा अच्छा अच्छा
सो त्यो खालके तपाईँहरूले गरिदिनु भयो भने इमिडिएट रिलिफ पाइहाल्यो नि।
अच्छा
सो मेन पर्पोज नै यो हो कि इमिडिएट रिलिफ दिनु।
अच्छा
नभए त तपाईँले हेर्नुहोस् न, तपाईँले जस्तै एफआइआर गर्नुभयो भने त अब पुलिस, फेरि पुलिसले सबुत खोज्छ, इन्क्वायरी हुन्छ, त्यहाँ एक्युज पक्रिन्छ, त्यहाँदेखि कोर्ट जान्छ, कोर्टले न्याय दिन्छ कि दिँदैन, लामो प्रोसेस, हजुर लामो प्रक्रिया हुन्छ नि।
लामो लामो प्रक्रिया हुन्छ।
तर यो छोटो प्रक्रिया बनाउनु लागि चाहिँ तपाईँको इमिडिएट रिलिफको लागि चाहिँ तपाईँको यो कानुन बनिएको
इन्टरनल कम्प्लेन कमिटीले नै यसको व्यवस्थापन गर्न सक्नुहुन्छ।
गर्न सकिन्छ,
अच्छा, त्यो अधिकार उहाँहरूको छ।
अधिकार छ उहाँकोमा।
अच्छा
सो यसमा चाहिँ तपाईँलाई भने मैले अघि भने जस्तै कि सिभिल कोर्ट जस्तै एउटा अधिकार दिएको हुन्छ कि पक्षको नि।
अच्छा
र कतिवटा चाहिँ सेक्सुअल हेरेसमेन्ट यति साह्रो नै हुन्छ कि कतिजनालाई एकदम मनमै लाग्ने र कतिजना चाहिँ अफिसै आउनु नसक्ने स्थितिमा हुन्छ। त्यो खालके भएको छ भने, डक्टर प्रिस्क्रिप्सन छ भने, के छ, डक्टर देखाएर प्रिस्क्रिप्सन छ भने चाहिँ उहाँले चाहिँ त्यो प्रिस्क्रिप्सन देखाएर अफिसमा चाहिँ तपाईँको 3 महिना छुट्टी दिन सक्छ।
छुट्टी लिन सक्नुहुन्छ।
छुट्टी लिनु सक्छ, पेड लिभ। है, पेड लिभमा। तर दिनु नदिनु तर त्यो चाहिँ डकुमेन्ट्समाथि, किनभने कतिजना फेरि कामको अल्छीले त्यसै दिनु पनि सक्छ। सो त्यो चिज चाहिँ सबै कमिटीले चाहिँ विवरण गर्छ, त्यो डकुमेन्ट्स ल्याएको, डक्टरको रिपोर्ट सबै हेरेर, ठिक छ, उसलाई साह्रो छ, उसको मेन्टल्ली अलिक ऊ अलिक साह्रै देख्दैछ, अफ देख्दैछ है, सधैँभन्दा सधैँ झै देखेको छैन भने चाहिँ, सो उसलाई पनि उसलाई रेस्ट, मेन्टली रेस्टको लागि चाहिँ 3 महिनाको चाहिँ एउटा लिभ जस्तै पेड लिभ दिन सक्छ। किनभने किन दिएको भने चाहिँ नि तपाईँको यो कम्प्लेन जब कम्प्लेन आइसिसीमा जब कम्प्लेन आउँछ नि, त्यो चाहिँ तपाईँको 3 महिनाभित्र सक्नुपर्छ।
ओ अच्छा, त्यो उजुरी गरेको 3 महिनाभित्रमा चाहिँ न्याय दिइसकेको हुनु पर्यो, फैसला गरेको
न्याय दिइसकेको, फैसला भइसकेको हुन्छ। सो त्यस कारणले 3 महिनाको छुट्टी त्यस कारणले मिलाएको सँगै चाहिँ।
अच्छा अच्छा। सर, एउटा महत्त्वपूर्ण कुरा के भने, जुन तपाईँले भन्नुभयो, जब उजुरी गरिसकिन्छ तत्पश्चात 3 महिनाभित्रमा एउटा फैसला हुन्छ र पक्का यो दोषीले नै दोष पाएकै हो या उसले अन्याय गरेकै हो भन्ने प्रमाणित हुन्छ नि, तब दोषीमाथि इन्टरनल कम्प्लेन कमिटीले कतिसम्मको कारवाही गर्ने अधिकार छ त?
हजुर, अच्छा, यसमा चाहिँ तपाईँको आइसिसीको चाहिँ तपाईँले अघि मलाई जस्तै भने सिभिल, अघिदेखि म तपाईँलाई भनेको कारण चाहिँ सिभिल कोर्टको जुरिस्डिक्सन जस्तै दिएको छ है, जतिको दिएको छ भनेपछि सिभिल इन नेचर हेर्छ हामीले। यसमा चाहिँ तपाईँको त्यो एफआइआर भएर है उसलाई 10 महिना जेल, 20 महिना जेल भन्ने चिज यसमा छैन है।
छैन
यसमा चाहिँ तपाईँको मैले भने जस्तै अघि भने झैँ तपाईँको इमिडिएट रिलिफ हो एउटा है, र दोषी जब दोषी भनेर डिक्लेयर गरिसकेपछि है, पाएपछि के गर्न सकिन्छ भने उसको जस्तै धेरैवटा जजमेन्टहरू छ है, केसको जजमेन्टहरू, फैसलाहरू छ, केसको फैसला छ, जहाँ चाहिँ के गरेको छ भने चाहिँ कतिजनाको चाहिँ केस हुँदै हुँदै रिटायर्ड भयो, रिटायर भएपछि उसको 50% अफ पेन्सन रोकिदिएको छ।
अच्छा।
हो, त्यो गर्नु सकिन्छ। अनि उसको कतिजनाको चाहिँ 7 वर्षको चाहिँ प्रमोसन रोकिदिएको छ।
अच्छा।
जस्तै तपाईँको 7 वर्ष, तपाईँको 7 वर्षसम्म चाहिँ उसलाई सात अलिकति डिमोसन गर्यो र 7 वर्षसम्म चाहिँ उसको प्रमोसनै हुँदैन, प्रमोसनै हुँदैन।
प्रमोसनै अच्छा।
हो, त्यस्तो खालकेहरू चाहिँ अब अहिलेसम्म हाम्रो जति पनि केस भएको छ है, फैसलाहरू आइसिसीको चाहिँ यस्तोहरू दिएको छ, जहाँ चाहिँ अनरेबल हाम्रो सुप्रिम कोर्ट है, सुप्रिम कोर्टले पनि यो ठिक हो भनेको छ।
यसलाई हामी यत्तिकै मिलाउँछौँ, जे भयो भयो भन्ने प्रकारले मिलाउनेपट्टि गयो भने पक्षी विपक्षी भनौँ, अर्थात् दोषी र जुन त्यो पीडित बिचमा पनि सम्झौता हुन सक्छ?
यो चाहिँ जब कम्प्लेन गर्छ नि, कम्प्लेन गरेपछि एउटा मिडिएसन प्रोसेस चाहिँ हुन्छ।
अच्छा।
है, मिल्ने कि नमिल्ने भनेर। अब कतिजना के हुन्छ भने कतिजनाको चाहिँ अलिकति के भन्छ, सधैँ बानी नै हुन्छ जिस्काउने, जिस्किने है। अब त्यस्तो हुँदाखेरि कम्प्लेन पुगेर होइन म माफ मागेर, म माफ माग्छु, मलाई आज यो गल्ती भयो, अबदेखि म गर्दिनँ भन्यो भने चाहिँ त्यतिखेर चाहिँ ठिक छ, अब केटी है भिक्टिमले पनि ठिक छ लो आजको लागि माफी भनेर भयो भने चाहिँ मिल्नु सक्छ हो त्यसरी।
अच्छा।
तर कुनै पनि मिल्ने तरिका चाहिँ पैसामा मिल्नु सक्दैन। तर यो चिज चाहिँ तपाईँले किनभने वान्स हामीले एकपल्ट हामीले यो चिज पैसामा मिलाउन थाल्यो भने, किनभने यो एक्टले नै छ त्यस्तो भनेको छ है, एक्टले चाहिँ किन भन्यो, हामीले एकखेप पैसा मिलाउन थालेपछि फल्स कम्प्लेन आउनु थालिहाल्छ नि।
ओ अच्छा।
सो त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ हामीले बचाउनु लागि है, यो यस्तो चिज नहोस् भन्नु लागि एकदम एउटा जो साँच्ची नै भिक्टिम छ, साँच्चैमा उसले सफर गर्दैछ, ऊ भिक्टिम भइरहेको छ भने चाहिँ त्यो चिजलाई चाहिँ अब उनीहरूलाई चाहिँ बचाउनको लागि चाहिँ यो एक्ट निस्केको हो। कुनै पैसा कमाउनु लागि, कसैलाई निर्दोषलाई है एउटा अपराधीको रूपमा देखाउनको लागि चाहिँ होइन।
अच्छा, यदि झुटो आरोप रहेछ भने?
झुटो आरोप रहेछ भने जस्तो अपराधीलाई फैसला सुनाइन्छ त्यस्तै फैसला चाहिँ भोग्नुपर्ने हुन्छ।
उसले पनि भोग्नुपर्ने अच्छा, त खुबै राम्रो।
हजुर।
यो कतिको कन्फिडेन्सियल राखिन्छ होला त सर?
यो चाहिँ एकदमै कन्फिडेन्सियल रहन्छ। यो चाहिँ कसैलाई यो चिज चाहिँ जति पनि अब बाहिर निकाल्नु पाउँदैन पनि। कम्प्लेन कमिटीले है यो फल्नाको नाम, यो है एकजनाको नाम र अर्कोको नाम चाहिँ भन्नु चाहिँ पाउँदैन फल्नाले एउटा केटीले चाहिँ यस्तो यस्तोले चाहिँ उस्तो यस्तोलाई केस गरेछ भनेर चाहिँ पाइँदैन। र त्यस्तो गरेको खण्डमा चाहिँ उनीहरूको खिलाफमा पनि कारवाही हुन्छ।
अच्छा सर, यस्तो खालको हुनसक्छ, इन्टरनल कम्प्लेन्ट कमिटी गठन छ, तर त्यो इन्टरनल कम्प्लेन्ट कमिटीले पनि भरे त्यो जुन पीडिता छ, पीडितालाई न्याय नदिएर हो कि उता दोषीकै पक्षमा गएर उसले न्याय नपाएको आभास जब हुन्छ भने त्यस पछाडि पीडिता कहाँ जाने त?
जब तपाईँको कुनै पनि डिसिजनले है, जजमेन्ट है, जजमेन्ट या अर्डर आइसिसीको तपाईँलाई भिक्टिम है, जो पीडिताले चाहिँ लाग्छ कि यो चाहिँ मेरो लागि राम्रो होइन, सही भएन, हजुर, मेरो लागि यो अर्डर जुन चाहिँ भयो त्यो चाहिँ अन्याय भयो मेरो लागि भनेपछि अपिल गर्ने एउटा प्रोभिजन छ है।
भयो, मैले अन्याय भोग्दैछु,
तर अहिले त्यो प्रोभिजन चाहिँ यहाँ त्यति साह्रो चलेको छैन।
अच्छा।
सो त्यसले गर्दाखेरि म्याक्सिमम् के गर्छ भने मान्छेले चाहिँ अगर कुनै पनि सेटिस्फाई छैन जजमेन्टमा है, सेटिस्फाई भएन भने पीडिता होस् या जो चाहिँ अफेन्डर होस् है, उनीहरूलाई कुनै पनि अर्डर या जजमेन्ट पास गरेकोमा उनीहरूलाई सन्तोक छैन भने चाहिँ उनीहरू हाम्रो सिक्किम हाइकोर्टमा चाहिँ उनीहरूले उजुरी दिन सकिन्छ।
अच्छा त सर, हामी कार्यक्रमको अन्तिम चरणतिर आइपुग्दैछौँ। अघि जुन अघि सुरुमा भनिहाल्नुभयो, सिक्किम राज्यमा पनि यस्ता मामिलाहरू दर्ज भइराखेका छन् भन्ने कुरा गर्नुभयो र कस्तो छ सिक्किमको अवस्था सर यस मामिला सम्बन्धमा?
हजुर, अहिले हामीले 8वटा 9वटा डिपार्टमेन्ट है, गभर्मेन्ट डिपार्टमेन्टहरूलाई हामीले यो कानुनी विषय लिएर एकदम प्रोग्रामहरू राखिरहेको छौँ है, गरिसकेका छौँ र अझै भविष्यमा अझै गर्ने हामीले प्लान चलिरहेको छ हाम्रो सिक्किम लिगल सर्भिस अथोरिटीले है। र हामीले जति पनि 8-9वटा जति पनि हामीले डिपार्टमेन्टमा गऱ्यो है, त्यसमा चाहिँ के देख्यो भने धेरै उनीहरूले त्यो सेक्सुअल हेरेसमेन्टको डेफिनेसनै बुझेको छैन रहेछ क्या।
अच्छा।
त्यो नबुझ्ने कारणले गर्दाखेरि चाहिँ सेक्सुअल हेरेसमेन्ट भनेको यो एट वर्क प्लेस भनेको नै के हो है, उनीहरूलाई थाहै छैन रहेछ क्या।
अच्छा।
अन्त धेरैजनाले बुझेर गयो अनि ए sexual harassment at work place भनेको चाहिँ यस्तो पो रहेछ। जस्तो मैले अघि भने झैँ है, तपाईँको सेक्सुअल, अच्छा एउटा इम्पोर्टेन्ट कुरा त्यस यही बिचमा है, अहिले याद आएको बेला वर्क प्लेस है, वर्क प्लेस चाहिँ तपाईँको चारै चार कुट यो चारवटा कमरा, अफिसको चारवटा कमरा मात्रै होइन।
अच्छा।
तपाईँ ट्राभल गर्नुहुँदैछ अफिसको काम लिएर, तपाईँ जानुहुँदैछ है गाडीमा, तपाईँ दुईजना साथी एउटा टुरमा जानुहुँदैछ भने तपाईँको एउटा साथीले त्यो साथीले गाडीमा तपाईँलाई के गर्यो भने पनि तपाईँको सेक्सुअल हेरेसमेन्टमा आउँछ।
अच्छा,
सो सेक्सुअल हेरेसमेन्ट भनेको एट वर्क प्लेस भनेको त वर्क प्लेस चाहिँ तपाईँको कोठाभित्र मात्रै होइन क्या, मात्र सीमित छैन।
मात्रै होइन? अच्छा।
तपाईँको ट्राभल गर्दाखेरि है, त्यो जग्गा जग्गा जाँदाखेरि अब अभियसली अफिसको मान्छेहरू कतिवटा ट्राभल गर्नुपर्छ, टुर हुन्छ, टुरको बिचमा तपाईँको होटेलमा बस्नु पर्ला, तर होटेलमा अर्को है कोही केटा या केटी आएर अर्को इम्प्लोइ आएर तपाईँलाई पनि सेक्सुअली हेरेस गर्नु सक्छ,
अच्छा, गर्छ या अश्लील व्यवहार देखाउन सक्छ भने
व्यवहार छोएर मात्रै पनि पर्दैन है, तपाईँको बोलेर पनि हुन्छ, हेरेर पनि हुन्छ।
बोलेर पनि हुन्छ, हेरेर पनि हुन्छ।
सो त्यो नजरियाहरूलाई सबै हेर्दाखेरि वर्क प्लेस चाहिँ तपाईँको भास्टमा छ क्या।
अच्छा।
तपाईँ अगर पार्टीमा जानुहुँदैछ, तपाईँ विवाह है, एउटा इम्प्लोइमा विवाह इन्भिटेसन कार्ड आएको हुन्छ, तपाईँ जानुभयो एउटा है, तर ग्रुप बस्यो, ग्रुप बस्दाखेरि तपाईँको एकजनाले तपाईँलाई नराम्रो व्यवहारले हट सेक्सी भन्यो, तपाईँलाई मनमा लाग्यो, त्यो पनि सेक्सुअल हेरेसमेन्टमा आउँछ।
अच्छा।
सो तपाईँले त्यो चिजलाई पनि तपाईँले आइसिसीको अगाडि लगेर तपाईँले कम्प्लेन गर्नु सक्नुहुन्छ है। त्यसमा एकदम तपाईँकोमा आइसिसी छैन भने, तपाईँको डिपार्टमेन्टमा आइसिसी फर्म भएको छैन भए पनि तपाईँले एसएलएसएमा गएर तपाईँले कम्प्लेन गर्नु सक्नुहुन्छ।
अच्छा त सर, खुबै महत्त्वपूर्ण विषयमा चर्चा गर्दा गर्दै निर्धारित समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, आज हामीले तपाईँहरू माझमा महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ, यौन उत्पीडन के हो र यसमाथि जति पनि वर्क प्लेसहरू छन्, जहाँ जहाँ गएर हाम्रा महिलाहरूले काम गर्नुहुन्छ र ती कामदार महिलाहरू जति हुनुहुन्छ, तपाईँहरूमाथि कुनै पनि पुरुष होस् या महिला कसैले पनि तपाईँहरूमाथि अश्लील व्यवहार गर्छ, कुदृष्टि व्यवहार गर्छ र तपाईँहरूमाथि नराम्रा दृष्टिगोचर गर्छ भनेदेखि ऊमाथि कानुनी कारवाही गर्ने प्रावधान राखिएको छ। सहेर नबस्नुहोस्, तपाईँहरूले पनि पूर्ण अधिकारको साथमा काम गर्ने अधिकार छ र तपाईँहरूमाथि कसैको इज्जत र मर्यादामाथि उसले अश्लील व्यवहार लिन्छ भने इन्टरनल कम्प्लेन कमिटी गठन गरिएको छ भने त्यहाँ आफ्ना दायर गर्नुहोला आफ्ना उजुरीहरू, नत्र भने सिक्किम राज्य कानुनी सेवा प्राधिकरणमा गएर पनि आफ्ना उजुरी जाहेर गर्न सक्नुहुन्छ। यस सम्बन्धका जानकारी दिनुभयो पासाङ छिरिङ भुटियाज्यूले, जो प्यानल एडभोकेट हुनुहुन्छ सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीबाट। सर, महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा चर्चा गरियो, फेरि अर्को पालि भेट गरौँ। नमस्ते।
नमस्कार।